प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दाखेरि उनलाई के भयो भने बरु म 2 दिन टिकुला, 5 दिन 7 दिन किन नटिकौँ सरकारमा प्रधानमन्त्री भएर मैले आफूले मनमा लागेका कुरा मैले गर्छु, म सुशासनको जग मैले बसाल्छु भनेर सामाजिक न्यायको चाहिँ नि मैले चाहिँ जग बसाल्छु र दुनियाँलाई चाहिँ मैले सुशासनको दिशातर्फ अगाडि लैजान्छु भनेर।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु म अनुराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग। कङ्ग्रेस एमालेको गठबन्धन जाबो एउटा गभर्नर नियुक्तिमा बडो पेचिलो रूपमा उहाँहरू एक आपसमा अविश्वास जस्तो देखिने, एउटा गभर्नर दिन नसक्ने अवस्थाले साँच्चीकै यो देशमा कुनै पनि पोलिटिकल पार्टी जतिसुकै शक्तिशाली भए पनि उसको नियत के छ र उसले जनताको हकहितका निम्ति भन्दा देशका हकहितका निम्ति भन्दा कुन बिचौलिया समूह, कुन दलाललाई, कुन व्यापारिक घरानालाई पोस्नका निम्ति चाहिँ यी किसिमका हरकत गर्छन् भन्ने एउटा झझल्को पछिल्ला केही दृष्टान्तले दिन्छ। जस्तो कुलमान घिसिङसँग जुवारी खोज्यो सरकारले, अहिले गभर्नरमा पनि यो किसिमको पेचिलो मुद्दा छ। यो बाहिर हेर्दा जति असहज जस्तो देखिन्छ, कङ्ग्रेस एमालेको भित्री कहानी यही हो कि उहाँहरूको बिचमा एउटा गभर्नरमा कतिसम्मको चाहिँ अविश्वास छ, लेनादेना हुन सक्छ र नेपालमा चाहिँ कालो धनलाई व्हाइट गर्ने सवालमा, ब्ल्याक मनीलाई व्हाइट गर्ने सवालमा होस् या भनौँ नेपालका ब्याङ्किङ सेक्टरमा देखिएको मनमौजी जुन छ मनपरी, यसमा पनि खेल्न सकिने कैयन ठाउँहरू देखिन्छ र यो 5 वर्षका निम्ति गभर्नर हुनुहुन्छ। त यो अहिले पेचिलो बनेको छ। यस सवालमा पनि आज संवाद गर्नेछौँ। माओवादी केन्द्र पटक पटक सरकारमा पुग्यो, तर उसले अहिले पनि सत्य निरूपण तथा मेलमिलाप अर्थात् टिआरसीको सवालमा बेखबर जस्तै बन्यो कि भन्ने देखिन्छ। यो करिब करिब 20 वर्ष बित्न आँट्दा समेत सरकारले या भनौँ माओवादीले यो पहल कदमी लिन सक्यो कि सकेन? पटक पटक शीर्षस्थ नेताहरूको बिचमा टिआरसीकै विषय हो भनेर उहाँहरू बालुवाटारमा मिटिङ गर्ने, नेताहरूको बिचमा छलफल हुने, तर त्यो टुङ्गोमा नपुग्ने परिस्थिति बनिरहेकै छ। पछिल्लो समय प्रधानमन्त्री ओली, प्रचण्ड, देउवाको बिचमा एकल होस् या संयुक्त रूपमा उहाँहरूको बिचमा यही मुद्दा, खास गरी सत्य निरूपण अर्थात् त्यो द्वन्द्वकालीन मुद्दालाई समाधान गर्ने गरी छलफल भएको देखिन्छ, तर टुङ्गोमा भने अझै पुग्न सकेको छैन, समिति बन्न सकेको छैन। त यस्तो परिस्थितिमा माओवादी केन्द्र आगामी चुनावलाई टार्गेट गर्दै केही समय पहिले तराई मधेसमा चाहिँ एउटा यात्रा गर्यो। अब मध्य पहाडी लोकमार्गमा फेरि एकपटक चाहिँ पश्चिमदेखि पूर्वसम्म चाहिँ मध्य पहाडीमा यात्राका निम्ति अब माओवादी केन्द्र अगाडि बढ्दैछ। सम्भवतः लाग्छ जेठ 2 गतेबाट, यदि मेरो तिथिमिति गलत छैन भने जेठ 2 गतेबाट माओवादी केन्द्रले मध्य पहाडी लोकमार्ग यात्रा सुरु गरिरहेको छ र जनताको घरमा पुगेर प्रचण्ड कहिले त्यहीँ सुत्ने, कहिले खाने, कहिले के सालको टपरीमा, कहिले तपाईँको केराको पातमा, यो एउटा अहिले चर्चा छ। कहिले जनवादी विवाद, धनवादी पार्टी, यो विवाद के हो? आज यिनै विषयमा केन्द्रित रहेर म हिमाल शर्मासँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, अब संवादहरूको पृष्ठभूमिमा मैले केही केही इङ्गित गरेँ आजका विषयवस्तुहरू, खास गरी माओवादी अब कुन स्ट्राटेजीमा जान्छ भन्ने तपाईँहरूले अलिअलि छनक दिन खोजिरहनु भएको छ, तर त्यसका पछाडि फेरि आरोप त लागि नै हाल्छ, किनभने आलोचना आरोप त यो समाजको एउटा पर्यायवाची नै छ कि तपाईँहरू जहाँ पुग्नुहुन्छ माओवादीप्रति केही न केही आरोप त लागेकै हुन्छ। पछिल्लो समय एउटा आरोप के लाग्यो भने माओवादी सत्ता बेगर बाँच्न सक्दैन, यो सत्ताभन्दा बाहिर बस्न सक्दैन भन्ने थियो। तपाईँहरूले के गर्नुभयो, हामी तराई मधै अब जनतामा फर्किन्छौँ, जनता जोड यात्रा जस्तो तपाईँहरूले गर्नुभयो, तर त्यो पनि विवाद आलोचनाभन्दा बाहिर रहन सकेन। जस्तो अब कहिले केराको पातमा खानुभयो, कहिले सालको टपरीमा, कहिले के, यो पनि एउटा विवाद भयो, यो एउटा स्टन हो, प्रचण्डको चाहिँ एउटा यो देखावटी रूप हो भन्ने देखिन्छ। अहिले पनि कैयौँ ठाउँमा उहाँ पुगिरहँदा यो प्रचण्डको बहुरूपी हो भन्छन्। यो आलोचना के हो सर? खास गरी तपाईँ अध्यक्षमाथिको आलोचना के हो?
एउटा यस्तो छ, हाम्रो पार्टी र त्यसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले त एउटा आलोचना यति खेपिसक्नुभयो, उहाँलाई उहाँको शरीर चाहिँ नि एउटा गैँडाको छाला जस्तो भइसक्यो जस्तो बन्यो। आलोचनालाई खेप्न सक्ने तागत एउटा चाहिँ नि। अब मान्छेहरूले चाहिँ नि विचारलाई, दृष्टिकोणलाई होइन, सकारात्मक चाहिँ नि पोजिसनलाई एकदम नेगेटिभ भाइबबाट चाहिँ नि विश्लेषण गर्ने हाम्रो चाहिँ यहाँ चलनै छ। अहिले अध्यक्ष कमरेड प्रचण्ड समकालीन राष्ट्रिय राजनीतिमा तपाईँले हेर्नुहोस्, प्रचण्ड जस्तो चाहिँ गतिशील लिडर अन्य समकालीन राजनीतिमा देख्नुहुन्छ कि देख्नुहुन्न? एउटा हामीले त्यहाँ हामी प्रश्न गर्छौँ। उहाँ 70 वर्ष पनि पुगिसक्नुभयो, नागिसक्नुभयो, हामीभन्दा पनि एनर्जेटिक हुनुहुन्छ, केही गर्नुपर्छ भन्ने मनमा हुटहुटी कसैसँग छ यो मुलुकको निम्ति। अब अलिकति गल्ती कमजोरी केही भएका भए पनि सच्याएर अब एउटा उत्तरार्धमा एउटा मैले के यो मुलुकलाई चाहिँ कन्ट्रिब्युसन गरेर जानुपर्छ, किनभने परिवर्तन हामीले गरेर लिएर आएको र यो गणतन्त्रको चाहिँ फुलबारीलाई अझ राम्रोसँग जनताले चाहिँ नि अनुभूत हुने खाले त्यो हिसाबले डेलिभरी हामीले दिन नसक्दाखेरि केही क्वेसनहरू आएछन् र अरू पार्टीहरू, अरू दलहरू, अरू नेताहरूले चाहिँ नि त्यो डेलिभरी दिन चाहिँ नि अलि असम्भव प्राय जस्तो छ। त्यो भएको कारणले गर्दा त्यसको मर्म भावना बुझेको एउटा लिडर भनेको चाहिँ प्रचण्ड हो। त्यो हुनाले प्रचण्डमाथि कतिपय कुरा के हुन्छ भन्दाखेरि कतिपय आक्रमण, आक्रोश यी चाहिँ नि हुन्छन् होइन। प्रचण्डले के खोजिरहेछ भन्नेबाट हेर्ने सानो सानो प्राविधिक कुराहरू ल्याउँछ कि अब तपाईँको चाहिँ चरेसको थालमा खाँदाखेरि पनि ए लौ मार्सी खा भन्ने आएकै हो। अब तपाईँको चाहिने के अरे केराको पातमा खाँदाखेरि पनि ए केराको पातमा किन खायो भन्ने कुरा आयो। तराईमा जाँदाखेरि चाहिँ खुल्ला टोयलेट उहाँले गर्नुभयो, ए खुल्ला टोयलेट किन गरेको भन्नु, टोयलेटै छैन त्यो गाउँमा त के गर्नुहुन्छ, जहाँ बस्नुहुन्छ जनताले जहाँ गर्छ त्यहीँ गरेँ भन्नुभयो नि त अस्ति उहाँले भन्दा। अब यहाँ यस्तो चाहिँ स्थिति कस्तो आयो भन्दाखेरि जनताको बिचमा जनताको भावना मर्म चाहिँ नि माबाट अलिकति त्यो जनतासँगको र माओवादीको गाँठो अलिकति खुकुलो भएको थियो नि यो बिचमा।
अलि डिस्टेन्स भएको थियो, अनि त्यसलाई क्लोज गर्ने।
हामीले चाहिँ त्यसलाई हामीले अस्तिको केन्द्रीय समितिको बैठकमा पनि हामीले समीक्षा गऱ्यौँ, हाम्रो गाँठो खुकुलै भएको छ।
ए
गरे माओवादीले हो, यसले पनि गरेन भन्ने हो क्या आक्रोश गर्ने माओवादी हो, किनभने परिवर्तनकारी माओवादी हो, तर यसले पनि उस्तै उस्तै काङ्ग्रेस एमाले अरू अरू जस्तै जस्तै भयो भन्ने भइसकेपछि हो, भइसकेपछि होइन हो त नै
त्यो तुलनात्मक रूपमा कङ्ग्रेस एमाले भन्दा बढी सपना तपाईँहरूले बाँड्नुभयो नि त्यो जनयुद्ध लड्दा हिमाल सर, तपाईँहरूले बढी सपना बाँडेको हो नि त, अपेक्षा पनि तपाईँहरूसँगै हो नि त।
हो, हामीसँग अपेक्षा छ। हामीले के गर्यौँ, व्यवस्था परिवर्तन हामी त गऱ्यौँ। हामीले त्यो पहिलो कुरा हामीले व्यवस्थाकै सपना हो, व्यवस्थाको सपना हो नि। हामी सामन्ती राजतन्त्रात्मक व्यवस्थालाई ध्वस्त गरेर हामी चाहिँ गणतन्त्रात्मक व्यवस्था ल्याउने र जनताको छोरो राष्ट्रपति बन्ने जनताले चुनेर, आखिर यो हो नि त हाम्रो कुरा त होइन। त्यो हामीले एक हदसम्म हामीले त्यो त पुरा गऱ्यौँ नि त। माओवादीले के गर्यो भन्छ नि, यो अहिलेको फुलबारी छ, अहिले हामी जो बसिरहेका छौँ बोलिरहेका छौँ, अहिले यसलाई चाहिँ जसले उपभोग गरिरहेका छन्, जसले यसमा रजगज गरिरहेका छन्, तिनले पनि यो भावना उनले बुझेका छैनन्। यो गणतन्त्रमा जो जसले रजगज गर्छ नि भने यो व्यवस्थाको निम्ति ठुलो कुर्बानी गरेर यहाँ आएको, कसैले किस्तीमा बुझाएको व्यवस्था यो होइन, गणतन्त्र होइन।
अनि तपाईँहरू लडेर ल्याउनु भयो सर, तपाईँ आफै जेल खानुभयो, यातना खानुभयो सर।
र मैले भन्छु अब सुन्नुहोस् है, मैले यसैमा तपाईँमै जान्छु, मैले गएँ, यसै मैले बुझिसकेँ तपाईँको कुरा,
यहाँनिर मान्छेहरूले के प्रश्न खडा गर्छन् भने हिमाल सर, तपाईँहरू सरकारमा जानुभयो तर परिणाम दिन सक्नु भएन नि त, हेरे नि त पब्लिकले, माओवादीले पनि गरेन भन्ने छ नि त।
म आउँदैछु, अब माओवादीले चाहिँ के छ भन्दाखेरि जब 64 सालमा उसले चाहिँ नि बहुमत सिद्ध गरेको थियो नि आफूलाई होइन, अब त्यसमा चाहिँ नि उसले 9 महिना जानेर अथवा नजानेर जे भए पनि 9 महिनाभन्दा ऊ चाहिँ नि टिक्न सकेन, हामी टिक्न सकेनौँ, हाम्रा कमी कमजोरी केही हुन सक्यो होलान्, अथवा चाहिँ हामी गर्छु भन्दा भन्दै हामीलाई गर्नु पनि घेराबन्दी पनि त्यहाँ भएको होला। 9 महिनामा हामीले चाहिँ के छ भन्दाखेरि हामीले रिजल्ट दिन सकिने स्थिति चाहिँ तत्कालै भएन, किनभने हामीले आवश्यक कानुन निर्माण गर्नुपर्ने थियो, किन यो संविधान के अरे अन्तरिम विधान थियो, त्यहाँ चाहिँ नि अन्तरिम संविधानका केही कानुनहरू ऐनहरू बनाउनु पर्ने थियो आदि इत्यादिका कुरा गर्दै सरकारमा हुँदाखेरि पनि अब माओवादीलाई अनायासै 9 महिनामा चाहिँ हट्नुपर्छ भन्ने लाग्दै लागेन। र त्यहाँ बुझ्दै गर्दाखेरि त्यहाँ के भयो भने सरकारमा त नयाँ आएको हो नि त पार्टी, यसो गर्दै गर्दाखेरि 9 महिनामा चाहिँ हट्नु पर्यो, त्यसको एउटा समीक्षा चाहिँ नि होला। त्यसपछि माओवादीले त्यो ढङ्गको चाहिने स्ट्रेन्थ लिएर सरकारमा गएको छैन। सरकारको प्रधानमन्त्री त भएका छन् बिचबिचमा, तर पनि के छ भने तर त्यो अर्काको चाहिने उसमा पातको साँगुमा चाहिने को जगमा बैशाखीमा चाहिने प्रधानमन्त्री हुनु परेको स्थिति छ, अथवा सरकारमा जाँदाखेरि पनि अरूको सरकारमा गएको स्थिति छ।
त्यो सङ्ख्यात्मक भनौँ न बल बैशाखी भयो।
त्यो भएपछि त्यहाँ पनि उसले चाहेर गर्ने स्थिति चाहिँ नि भएन, आएन। पछिल्लो अवस्थामा प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दाखेरि उनलाई के भयो भने बरु म 2 दिन टिकुला 5 दिन 7 दिन किन नटिकौँ सरकारमा प्रधानमन्त्री भएर, मैले आफूले मनमा लागेका कुरा मैले गर्छु, म सुशासनको जग मैले बसाल्छु भनेर सामाजिक न्यायको चाहिँ नि मैले चाहिँ जग बसाल्छु र दुनियाँलाई चाहिँ मैले सुशासनको दिशातर्फ अगाडि लैजान्छु भनेर आँट गर्नुभयो। त्यो आँट गर्दै गर्दा पहिला आफ्ना टाउकोमा आफै आगो नसल्काउन तयार नभइकन त्यो सम्भव देखिएन। त्यो भएको हुनाले नि कतिपय माओवादीका नेताहरूमाथि पनि प्रश्न आए अथवा मुद्दा परे, जेल परे इत्यादि भयो नि त। त्यसलाई भोग्न बेहोर्न तयार भइसकेपछि के भयो भने अध्यक्षले अनि सुशासनको चाहिँ नि अभियानहरू अगाडि बढाउनु, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू चाहिँ आयो। मुख्य समस्या भनेको भ्रष्टाचार हो यहाँ चाहिँ नेपालमा अहिलेको समस्या भनेको यो व्यवस्था होइन। त्यहाँ भ्रष्टाचार किन हुन्छ भन्ने मान्छे कुरा गर्दैन, त्यसलाई नियन्त्रण गरौँ भन्ने चाहिँ कुरा गर्दैन। अहिले व्यवस्था बेठिक छ भन्छ। त्यहाँ भएका मान्छेहरू चाहिँ नि असाध्यै एउटो फाइल घुस नदिकन यहाँबाट यहाँ सर्दै नसर्ने यस्तो स्थिति भयो नि त यहाँ त। यसलाई कसरी नियन्त्रण गर्ने भने माथि नैबाट हो, टाउकोबाट हो कि टाउकोबाट नै यसलाई आँट नगरिकन नेपालमा चाहिँ के छ भन्दाखेरि भनसुन नगरिकन एउटा केही कामै नहुने। अस्पतालको बेड पाउनको निम्ति चाहिँ स्वास्थ्य मन्त्रीलाई भनसुन गरेर मात्रै अस्पतालको बेड पाउनुपर्ने, सरकारी अस्पतालको आइसियु पाउनुपर्ने, त्यसमा भेन्टिलेटरको निम्ति रुँदै कराउँदै हिँड्न पर्ने होइन भन्दाखेरि हेर्नुहोस् न यहाँ चाहिँ नि भने डायलिसिसको निम्ति त्यस्तो छ अहिले हाहाकार छ नि भन्दा भनसुन नगरिकन केही पनि नहुने भएपछि त त्यहाँ त सुन अब के भने त्यहाँ भ्रष्टाचार त त्यहाँ आइहाल्यो, अब त्यहाँ भ्रष्टाचारको कुरा त त्यहाँ आइहाल्यो भन्दा हामीले भनसुन बिना कसरी डेलिभरी दिने होला?
हो, त्यो एउटा सिफारिस या भनौँ पावर लाउने त अहिले चलन छ, बनाइयो नि त।
मैले कहीँ भनसुन नभइकन मेरो काम भयो भन्ने अनुभूति एउटा वस्तु अड्डामा जाँदा त अनि बल्ल पो परिवर्तनको अनुभूति हुन्छ नि। त्यो काम चाहिने के भने यो पछिल्लो व्यवस्थामा सरकार सत्ता सञ्चालन आउँदा यहीँ अल्मलियो, माओवादी पनि अल्मलियो, त्यो पनि अछुतो भएन। हेर्नुहोस् कुरा बुझ्नु नि, त्यसमा अछुतो भएन। त्यो भएको कारणले गर्दाखेरि नेताहरू नै त्यही भ्रष्टाचार म गर्दिनँ, म घुस खान्न, मलाई केही चाहिँदैन, मलाई देश जनताको निम्ति मात्रै काम गर्नमा आएको भन्ने खालको जो चाहिँ नि डिग्निटी त्यहाँ चाहिँ नि हुनु पऱ्यो, आत्मविश्वास भएर काम गर्नु नि त। कर्मचारीहरू थोर थोर एक सेकेन्ड मात्रै उ गर्दैन
यो मान्नुहुन्छ तपाईँ हिमाल सर, कङ्ग्रेस एमाले जस्तै माओवादी भयो, यो निष्कर्ष हो।
भने अब मैले भने अब यसमा मैले भने कि
मान्छेहरूले भन्छन् नि त कङ्ग्रेस एमाले भन्दा फरक भएन माओवादी।
त्यही त अब प्रचण्डले पछिल्लो प्रधानमन्त्री हुँदाखेरि उहाँले के आँट्नु भयो भने अब यो चाहिँ म सुशासन जग बसाल्छु भने भ्रष्टाचारीलाई माथिबाट, तलबाट होइन, तलको सुब्बा, तलको अधिकृत उपसचिवलाई जेलमा हालेर हुन्छ भन्दा त्यहाँबाट त्यसरी मात्रै सम्भव छैन, माथि नैबाट टाउकोबाटै हान्ने भनेर अगाडि बढाउँदै बढाउँदै जाँदा टाउको त यस्तो टाउकामा पुगिसक्यो कि त्यहाँ चाहिँ भयानक टाउकोमा चाहिँ नि उनी पुग्दै थिए होइन।
अब टाउकोमै हान्ने
त्यस्तो अवस्थामा के भने सरकार छोड्नु पर्यो होइन। थाहा छ नि आर्जु राणामा माथि चाहिँ नि छानबिन हुने भन्ने विषय आइसकेपछि त्यसमा रविजी चाहिँ नि गृहमन्त्री हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीको आँट नभइकन त्यो होइन, त्यो चाहिँ नि सम्भवै छैन नि त त्यहाँ त।
गृहमन्त्री
ल ठिक छ गो हेड भनेपछि त्यहाँबाट कुरा के आयो भने सरकार त रातारात ढल्यो नि त, मध्यरातमा सरकार ढल्यो नि त, एकै रातमा ढल्यो नि त यहाँ सरकार भने यो कुरा जनताले के गरेका छन् भने एकदम वाच गरेका छन् अहिले।
वाच गरेको छ
हेर्नुहोस्, वास्तवमा यसले आँट गरेकै हो र एकचोटि चाहिँ नि फेरि एकचोटि मौका दिनुपर्छ भन्ने खालको र जनताले माओवादीबाट अल्मलिएका यताउति भएका मान्छेहरू पनि अहिले कस्तो देख्नुहुन्छ भने यो अभियानमा अहिले हाम्रो तराई मधेस जागरण अभियान भयो, अहिले चाहिँ अहिले मध्ये बाढी लोकमार्ग अन्तर्गत अब भोलि पर्सिबाट चाहिँ सुरु हुँदैछ भन्दाखेरि त्यहाँ एकदम त्यहाँ के छ भन्दाखेरि अब एकचोटि फेरि मौका दिउँ भनेर माओवादी छिरलिएका माओवादी पनि एक ठाउँमा आउने जस्तो अहिले।
मध्यपहाडी
र अरू दलमा पनि के भन्छ भने काङ्ग्रेस एमालेप्रति लागेकाहरू पनि जे भने पनि अलिकति केही गर्न सक्छु, केही हुटुटी भएको एउटा लिडर छ भने माओवादीमै छ भने यसले परिवर्तन पनि यसैको कारणले आएको हो। यो व्यवस्था जोगाउने प्रमुख दायित्व पनि माओवादीको हो भने अस्ति 15 गते किन गर्नुपर्छ माओवादीले? माओवादीले राजावादीको आन्दोलनको विरुद्ध सरकार त हावा खावा भएको थियो नि त। यति माओवादीले चाहिँ भृकुटी मण्डपमा सभा गरेर होइन त्यो प्रदर्शन उपस्थिति देखाएर खबरदारी गरेपछि सरकारलाई राहत भयो कि भएन? गर्ने त कसले गरे त? अरू गरे कहाँ गए त्यसरी माओवादीले?
भने यो व्यवस्थाको रक्षा पनि माओवादीले नै गर्छ यो।
मान्छे अहिले दुनियाँले के भनेको छ भने यसको रक्षा पनि यसले गर्ने हो र यसको विकास पनि यसले गरेर लिएर जाने।
तर मान्छेहरूले के भन्छन् हिमालजी भने ठिक छ, तर अहिले तपाईँहरूप्रति आरोप भन्नुहोस् या प्रचण्डप्रति, उहाँ बहुरूपी हो, उहाँको रूप बडो विचित्रको छ, उहाँ जे पनि समय अनुकूल जस्तो पनि रूप धारण गर्न सक्ने।
ए बाबा सुन्नुहोस्,
जस्तो तपाईँले एउटा उदाहरणै दिउँ, एउटा विषय बडो विवादमा आयो, मिडियामा पनि बडो हाइलाइटेड भयो। केही दिन पहिले एकजना तपाईँकै पार्टीको कार्यकर्ताको बिहे गर्नुभयो तपाईँहरूले पार्टीको केन्द्रीय पेरिस डाँडामा कार्यालयमा, जनवादी विवाह। दिउँसो जनवादी विवाह भयो, राति रात्रि भोजमा जानुभयो, उहाँ टोयलेटमा लड्नुभयो, हाइलाइट हेर्नुभयो नि तपाईँले, हेडलाइन हेर्नुभयो, प्रचण्ड टोयलेटमा ढले। त्यो पनि कहाँ भने लाकुरे भन्ज्याङमा गएर 5 स्टारको चाहिँ त्यो रिसोर्टमा गएर उहाँ ढल्नुभयो। यही हो प्रचण्डको असली रूप, दिउँसो जनतालाई दिग्भ्रमित गर्ने, सोझा साझा जनतालाई उच्काउने, र यो हेर्नुभयो डोक्ला रूप भनेर भनियो। के हो यो?
ए त्यो कुरा ए मैले भन्छु कि एकदम यस्ता प्राविधिक कुरा ल्याउँछ कि जो सैद्धान्तिक रूपमा चाहिँ हार्छ नि, जो चाहिने कुरा चाहिँ मेन होइन, प्रचण्डले मुलुकलाई कहाँ पुर्याउनु लाग्छ त्यो हेरौँ के, प्रचण्ड चाहिँ कहाँ खाना गएर हेरौँ, त्यहाँ गयो होला नि प्रचण्ड।
नै के हो यो? हो रक्सी खाएर ढल्यो भने
रक्सी त्यो कुरा होइन नि त, टोइलेटमा चाहिँ तपाईँ लड्नु न, म पनि कतिचोटि लडेको छु होला, मेरो बाउ लडेको छ टोइलेटमा होइन भने सबैले रक्सी खाएर लड्ने हुन्छ टोइलेटमा।
लड्नुभयो उहाँ, त्यो लडेको विषयलाई चाहिँ अतिरञ्जित गर्ने।
त्यो कोइन्सिडेन्टली भयो।
सुन्नु न, हो होइन, त्यो कुरा होइन, ए त्यो होइन, त्यो विवाहको पार्टी होइन कि, त्यो विवाहको पार्टी होइन त्यो।
कोइन्सिडेन्टली कस्तो भयो भने दिउँसो विवाह भयो, राति पार्टी,
किनभने त्यो जानुहुन्छ बेला बखतमा उहाँ चाहिँ जानुहुन्छ होइन, रिफ्रेस हुनुहुन्छ, रेस्ट हुनुहुन्छ, जानुहुन्छ त के भयो त त्यो कुरा चाहिँ होइन।
रिफ्रेस हुने कुरा।
त्यसमा चाहिँ नि अहिले चाहिँ विवाहको
तर सदनमै कुरा उठ्यो नि, गोकुल बास्कोटाहरूले भन्नुभयो त यो त बन्यो त इस्यु।
उहाँहरूले भन्नुभयो त। अनि यो प्रचण्डको परिवारको चाहिँ नि त्यो पार्टी थियो अथवा प्रचण्डको परिवारको बिहा थियो, त्यो पनि त होइन नि त। प्रचण्डले आफ्नी छोरीको बिहा त्यसरी गरेर, सुन्नु न त्यो गर्न सक्थ्यो होला नि, आफ्नी छोरी नातिनीको बिहा त्यसरी गरेर अनि छुट्टै पार्टी गर्थ्यो होला नि, गरे त, जे गरे बाहिरै गरे नि त, उनले पारदर्शी भरै गरे नि त।
दिउँसो जनवादी राती धनवादी पुँजीवादी।
भन्दा यो कुरो बेकारको कुरा के हो भने प्रचण्डले यो मुलुकलाई कहाँ लान खोजेको छ भन्नेबाट विषयलाई डाइभर्ट गर्नको निम्ति साना साना प्राविधिक कुराहरू, साना साना कहिले होइन सालको पातमा खाएको छ भनेको छ, कहिले के भनेको छ, कहिले स्टन्ट गर्नु भनेको छ, कहिले केही गरेको छ, जनताको बिचमा गएर जनताको कुरा सुनेको छ प्रचण्डले। जनता त्यो कुरा गर्दैन उसले, उनले गएर कुरा सुनेका छन्। किनभने तल कार्यकर्ताहरूले ल्याउने कुराहरू त
अहिले त हेर्नुभयो एआईबाट फोटो बनाएर ढलेर चोट लागेको बनाएको पोस्टर, टोयलेट यता छेउमा छ,
ए त्यो कुरा त के भने त्यो त यस्तो छ, त्यो त बिचरा भन्छु मैले, त्यस्तो चाहिँ नि त्यो दुनियाँले बुझिहाल्छ त्यो कुरा चाहिँ नि होइन। भन्दा यो मुलुकलाई चाहिँ नि ठिक ढङ्गले ड्राइभ गर्ने नेता नै त्यो मान्छेलाई के हुन्छ त्यो त
कस्तोसम्म भने साइडमा बोतल पनि राखेको हुन्छ। फेरि एकजना अधिवक्ताले बोलेको तपाईँले सुन्नुभयो कि भएन? प्रचण्डले खाने ब्रान्डेड रक्सीले वर्षमा 12वटा मात्रै बन्छ भनेर भन्नुभयो,
ए त्यस्ता वैघात त्यस्ता पागलपन भन्छु मैले त्यस्तालाई होइन।
सुन्नुभयो तपाईँले?
नै सुन्नु न, त्यो त जे बोल्दै नि भयो त, मैले तपाईँलाई भर्खरै गोली हान्न मारिदिन्छु भने भइहाल्यो नि, बोल्दै हिँड्ने भयो त, यहाँ जे बोले नि भएको छ त, जे बोले नि भएको छ मान्छेलाई भने होइन।
प्रचण्डले अरे वर्षमा 12वटा उत्पादन हुन्छ अरे, त्यो मध्ये एउटा उहाँले खानुहुन्छ अरे।
सुन्नु सुन्नु होइन, त्यो खालको कुरा के हो भने यस्ता खालका चाहिँ नि मैले त्यसलाई के भनौँ, अब केलाई बकमफुसे भनौँ कि होइन, नराम्रो कुरामा त्यतातिर म भन्नै चाहन्न। त उनीलाई ल्याएर सोध्नुहोस् तपाईँले, कहाँ उत्पादन, कहाँ त्यसको ब्रान्डको नाम के रहेछ, कहाँ कसले ल्याएर दिँदो रहेछ, त्यहाँ सबै सोध्नु होला, त्यहाँ कहाँबाट आउँदो रहेछ, कसले किन्दो रहेछ।
सोध्छु म, आयो भने सोध्छु म। होइन, उहाँले लगाएको घडीको चर्चा, उहाँको छोरीको ब्यागको चर्चा, उहाँले खाने खानाको चर्चा, उहाँले लाउने लुगाको कोटको सुटको।
यही त सुन, यही त भनौ, यहाँ व्यवस्था सुन्नु न, यहाँ यत्रो व्यवस्था बादशाहलाई घोडाबाट ढालेको छ नि त प्रचण्डले। यहाँ यो त रिस्ता छ नि मान्छेलाई, सामन्तवादको त अन्त्य गरेको छ नि होइन, अझै पनि सामन्तवादका अवशेषहरू छन् नि, तिनलाई पनि नामेट पार्दै जाने भनेको छ।
तर सर्वहाराको नेता हो नि प्रचण्ड, तपाईँहरू भने सर्वहाराको नेता हो नि सर।
दलाल अहिले सुन्नुहोस् सुन्नुहोस् न, अब के गर्ने सर्वहारा वर्गको नेता
तपाईँहरूको जीवनशैलीलाई देखेर मान्छेहरूले चाहिँ प्रश्न खडा गरे नि, किन गरे त मान्छेहरूले भन्नुहोस् त?
ए बाबा त्यस्तो नगर्नु। प्रचण्ड के होइन, प्रचण्ड पूर्व प्रधानमन्त्रीले के गर्ने
अस्ति कसले एकजना पत्रकारले सोध्दै हुनुहुन्थ्यो वर्षमानजीलाई, तपाईँको काठमाडौँमा घर छ कि छैन? उहाँले म डेरामा बस्छु, म फेरि वहीँ जान्छु रोल्पा रुकुम नै भन्नुभयो उहाँले।
उहाँको त्यही हो। यहाँ सुन्नुहोस्
तर माओवादीका नेताहरूको त छ नि त यहाँ, हेर्नु न, वर्षमानजीको हेर्नुहोस्, नन्दकिशोरजीको हेर्नुहोस्, जनार्दनजीको हेर्नुहोस्।
ल, ए बाबा यहाँ यसो त्यस्तो कुरा ए बाबा यस्तो होइन कि कसको छ, अनि जनार्दनले के भन्नु, जनता होइन क्या ए बाबा तपाईँ यस्ता कुरा मुलुकलाई सुन्नु न, यो कुरा सुन्नु, के गर्ने त ल भन्नु, सुन्नु सुन्नु सुन्नु, तपाईँले भन्नु जले छन् भन्छ नि, सुन्नु जले छन् भन्छ नि, घर छन् भने उसले छैनन् भन्नु, जनार्दनले छैन भने, अनन्तले छैन भने होइन, प्रचण्डको घर छैन यहाँ होइन, भाडामा बसेकै छन् होइन, दुनियाँ यस्तो छ नि।
किन भनियो त? किन प्रश्न मान्छेले? माओवादी भने त जनताको नेता हो नि त, तपाईँहरू जनताको पार्टी होइन, सर्वहाराको मान्छे होइन। अनि तपाईँहरूको जीवनशैली हेर्नुहोस् त, आज महँगो महँगो गाडी छ, महँगा महँगा घर छन्, महँगा महँगा खाना खानु न, मान्छेले उठाएको प्रश्न क्या हिमाल सर? तपाईँहरू जनताबाट चिनेर आएको हो कि होइन? तपाईँहरू जनताको नेता हो कि होइन त? बन्दुक उठाएर आएको हो कि होइन त?
यी कुराहरू चाहिँ सहायक कुरा हुन् के। तपाईँको कुरा के हो भने अनि के खान्छ प्रचण्डले? चिया दुध हालेको खान्छ, चिनी अलि बढी खान्छ कि कमी खान्छ, यस्ता कुरा।
अनि माओवादी नेताहरूको जीवनशैली त चेन्ज भयो नि सर, मान्छेहरूलाई त्यही मन परेन क्या।
ए बाबा सुन्नु न, त्यो कुरा होइन, सुन्नु त्यहाँ कुरा के हो भन्नु भने प्रचण्ड प्रधानमन्त्री बसे अस्ति जब के भन्यो, गएर चाहिँ 1.5 लाखको चाहिँ नि फिनिसिङ गरेर फर्निसिङ गरेछ बालुवाटारमा एकचोटि प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि थाहा नै छैन नि त्यहाँ बालुवाटार कहिले गएको छैन, त्यहाँ के गर्ने हो, पहिला पुरानो चाहिँ गिर्जाको पालादेखि चाहिँ बसेकाहरू पर्दा तन्दा के भएर 1.5 लाख रुपियाँ चाहिँ फिनिसिङ चाहिँ नि बिल आएछ क्या।
तपाईँहरू त सर्वहाराको नेता हो नि त। हो,
त्यो त प्रचण्डलाई थाहा छैन। प्रचण्ड बालुवाटार जाँदाखेरि 64मा क्या, 65को प्रधानमन्त्री भएर जाँदा त्यहाँ आउँदाखेरि त के ए 1.5 लाखको चाहिँ नि खाटमा सुत्ने भन्थ्यो मान्छेले, प्रचण्ड 1.5 लाखको खाटमा चाहिँ नि आएर सुत्यो भन्यो। मान्छेले त्यो कुरा न त्यहाँको थाहा हुन्छ न केही हुन्छ, केही पर्दा फेऱ्यो कि सोफा फेरिदियो कि त्यहाँ होइन, मतलब
त्यो अहिले रियलाइज भएको हो। मेरो प्रश्न के हो भने अहिले माओवादी अध्यक्ष र माओवादी नेताहरूलाई, विशेष गरी तपाईँको अध्यक्षलाई यो रियलाइज भयो, अहिले उहाँ जनताको घरमा त्यहीँ बस्नुहुन्छ, त्यहीँ खानुहुन्छ, जनतासँग अहिले त घुलमिल हुनुहुन्छ नि त उहाँ।
नै मैले भने त्यस्ता कुरा सुन्नु न, मैले भने त्यो कुरा होइन, त्यो कुरा केही पनि होइन नि, सुन्नु न, त्यस्ता कुरालाई पनि मैले भने नि त्यस्ता कुरा फर्निचर किनेर चाहिँ नि त्यो सरकारका मान्छेहरूले सरकारले गर्ने व्यवस्थापन हो नि त्यो त, त्यस्ता कुरालाई पनि अतिरञ्जित गरेर कति गरियो भन्नुहोस् त। त्यति बेलादेखि हो नि खेद्दै आएको त कुरा बुझ्नु न। र प्रचण्ड के हुन्छ भने कुकुर भुक्दैछ, हात्ती लम्काउँदैछ, प्रचण्ड लम्किरहन्छन्, केही जनताको घरमा जानुहुन्छ।
अहिले सत्ता छैन, उहाँ जनताको घरमा, शहीदको घरमा, दलितको घरमा, उत्पीडनको घरमा पुगेर उहाँ मजाले बसिरहनु भएको छ।
एकदम एकदम हाम्रो केन्द्रीय समितिको बैठकै निर्णय हो, हामी जनताप्रति फर्कनै पर्छ, हामी जनताको आवाज सुन्नुपर्छ, त्यो पनि नेतृत्वले नै सुन्नुपर्छ, मुख्य नेतृत्वले नै सुन्नुपर्छ।
हो, यही त, यसलाई किन डोक्ला चरित्र भनियो क्या?
सुन्नुहोस्, सुन्नु, किन भनियो भन्नेलाई भन्ने मान्छेलाई सोध्नुहोस्, हामीले गर्ने कुरा हो, अर्काले भन्ने कुरा हो।
मेन भने यही क्या। जनताले पत्याउँछन् अब माओवादीले?
किन नपत्याउने? जनताले हेरे नि त, देखे पनि त, जनताले किन पत्ता छैन? अहिले माओवादीप्रति आकर्षण किन छ? अहिले पहिलाको भन्दा ग्राफ बढेको तपाईँले थाहा पाउनु न। हरेक कुरामा उपचुनाव निर्वाचन आयो, उपनिर्वाचनमा माओवादीको पत्ता साफ एक सिट कहीँ पनि हुने भन्ने कुरा थियो, माओवादीले ग्राफ बढाएर आएको छ होइन। अरू ठाउँमा पनि माओवादीले ग्राफ, पत्रकारको चुनावै आउँदाखेरि नै ग्राफ बढाएर लिएर आएको छ। सोभिको चुनाव आयो, त्यहाँ ग्राफ बढाएर लिएर आएको छ होइन। हारेका प्रतिस्पर्धा ठाउँ पनि एकदम 10-8 मतले कम्पिटिसन हुँदै अगाडि आयो त आखिरमा। त्यो त हो त, त्यो त एउटा वस्तुगत कुरा हो नि त, त्यो कुरा त आएछ। र अहिले हाम्रो सङ्गठनमा पनि हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यसमा हामी सच्चिनु पर्छ, त्यो कुरा हो, हामी सच्चिन चाहन्छौँ किन हाम्रा, तर हामी गलत गरेर अरू पार्टीभन्दा खत्तम भएर होइन, अरूभन्दा पनि धेरै त नाम हामी त्यो भन्दैनौँ, तर हामी उस्तै उस्तै हामी हुन गयौँ र जनताले फरक देखेनन् माओवादीलाई। त्यो भएको कारणले गर्दाखेरि माओवादीमा विचारमा पनि फरक देखेनन्, कार्यशैलीमा पनि फरक देखेनन् होइन भन्ने खालको चाहिँ जो माओवादी पार्टीको केन्द्रीय समितिको बैठकमा डकुमेन्ट अध्यक्षले ल्याएको डकुमेन्टमै त्यो कुराको बकाइदा उल्लेख गरेर आइसकेपछि हामी जनताको बिचमा फर्केर जानुपर्छ भनेर हामी जनताको बिचमा पनि गएका छौँ।
अब माओवादीको टार्गेट जनता कि सरकार? जस्तो तपाईँको अध्यक्ष फेरि सार्वजनिक रूपमा भनिरहनु भएको छ यो सरकार फेल भयो, कङ्ग्रेसले सरकार बनाउनुपर्छ, हामी सरकारमा गएर हुन्छ कि बाहिर बसेर हुन्छ, हामी कोलुसन बनाऊ, यो के हो?
अब यसमा छ, हामी जनता हो, अहिले हामीले रोज्ने भनेको सरकार होइन, हामी सरकारमा अहिले जानै चाहन्नौँ। अहिले 84सम्म नै नै हामी आफ्नै नेतृत्वमा पनि अहिले हाम्रो रुचि छैन, हामी त्यता एक्साइट गर्दैनौँ, अहिले त्यो वस्तुगत परिस्थिति पनि छैन, पहिलो कुरा।
आफ्नो नेतृत्वमा नहोस् तर कोलुसनमा यो गठबन्धन भत्क्यो भने
अर्को कुरा हामीले भनेको कुरा के हो भने यो सरकार जुन जगमा टेकेर यो चाहिँ यो सरकार बनेको हो नि, जुन उद्देश्यले बनेको हो नि, जुन चाहिँ नि यसको निम्ति इन्टेन्सन छ नि, जुन यिनीहरूको चाहिँ नि भित्री चाहिँ एउटा चाहिँ एग्रिमेन्ट छ नि, उनीहरूको कुरा के हो भन्दाखेरि आफू बच्ने आफ्नालाई बचाउने, यही हो कुरा। कुरा भन्नु न, भ्रष्टाचारीहरूलाई नबचाइकन आफू बच्न सकिँदैन भन्ने चाहिँ कुरा त एकजना मान्छे पक्राउ परेर आउँदाखेरि चाहिँ नि कस्तो कस्तो भयो भने एकजना मान्छेले बके नि त, तत्काल आएर मान्छेले बके भुटानी शरणार्थीको केसमा आदि इत्यादि सबै चाहिँ बकिसकेपछि अनि चिज कहाँ पुग्यो भन्दा भ्रष्टाचारीलाई नबचाइकन, दलालहरूलाई नबचाइकन हामी बच्न सकिन्न भन्ने निष्कर्षका साथ काङ्ग्रेस एमालेको सरकार बनेको, गठन भएको। त्यसको चाहिँ नि ज्वलन्त उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँले बिचौलियाहरूको स्वार्थ सिद्धिको निम्ति के गरे कुलमानलाई चाहिँ 3 महिना त्यहीँ रहन दिएको भए के बिग्रिन्थ्यो मुलुकमा? दिए, उनीहरूले दिएनन् नि त, टिक्न दिएनन् त्यहाँ 3 महिना टिक्दा ल अहिले त्यो कसैले बताऊ, यो त कुरा के हो भन्दाखेरि अब त पैसा खानु पऱ्यो नि त्यहाँबाट, अब त्यो बकौदा चाहिँ नि मिना गर्ने भनेर गएको थिए।
अहिले त के प्रतिवेदन आयो, श्वेतपत्र, प्राधिकरण पुरै घाटामा छ भने पैसै छैन रे। तपाईँले भनेको ठ्याक्कै मिल्यो नि, अघिल्लो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, याद छ तपाईँले?
सुन्नुहोस्, हो मैले भनेको होइन, मैले भनेको होइन,
मैले भने कुलमान हट्यो भने लोड सेडिङ हुन्छ त भनेर तपाईँले भने लोड सेडिङ त हुँदैन होला तर प्राधिकरण घाटामा जान्छ भनेर भन्नु,
घाटे बजार मैले भने लोडसेडिङ पनि भयो त आखिर, अहिले पनि भट्टाभट बत्ती भइरहेछ मिल्यो भन्दा अब त्यहाँ के हो भन्दा त्यहाँ बिचौलियालाई खुवाउनु पऱ्यो, त्यहाँ पहिलाका बक्यौताहरूलाई मिना गर्नु पऱ्यो, दुनियाँ छ नि त, त्यो कुरो त अब पछि गएर भन्दा त गाह्रो हुन्छ भनेर अहिले यिनीहरूले चाहिँ जुन कुरा ल्याएको हो प्राधिकरणले त्यो कुरो ल्याउँछ कि यो कुरा के हो भने पहिला बकाइदा होइन महालेखाले सबैले चाहिँ त्यसलाई चाहिँ ओके गरेर आएको जुन विषयवस्तु हो अहिले कुलमानले पनि त्यसको चाहिँ जस्टिफाई गर्दै आउनु भएको छ।
तपाईँले भनेको कुरा त मिल्यो। अब प्राधिकरण कागजी रूपमा सधैँ घाटा।
अहिले आफै पङ्गु बने नि त आखिरमा अहिले प्राधिकरणका सिओ आफै पङ्गु बनेर गए, यस्तो गर भनेर त भन्न त लगाए माथि, कहाँबाट लिँदा कति दिएर त्यहाँ गएको थिए, अब त्यो फेरि कहाँबाट उठाउने त भन्ने पनि त्यहाँ कुरा आयो होला। यस्तो किसिमको हरकत उनले गरे क्या। राम्रा मान्छे त्रिभुवन विश्वविद्यालयका चाहिँ नि उपकुलपति के नराम्रो मान्छे थिएर हो नि,
केशवजङ बरालजी
उनलाई त्यहाँ कुलमान बनाइदिन्छु भन्ने प्रधानमन्त्रीले, उनले भन्ने चाहिँ कुरा फ्रेस ल्याएर कम्पिटिसन गराएर चाहिँ टिचरहरू अथवा चाहिँ प्राध्यापकहरूलाई नियुक्ति गरौँ भन्ने उनी
मेरिटोक्रेसी।
मेरिटोक्रेसीको कुरा उनले गर्छन्। प्रधानमन्त्रीले भन्छन् होइन कहाँ हुन्छ त्यहाँ पहिला पहिला चाहिँ नि जो नियुक्ति भएको छन् अथवा करारमा खान् राजनीतिक दलको होइन उमा चाहिने स्वार्थहरूको चाहिँ उसमा चाहिँ भागभन्डाको आधारमा तिनी जो छन् तिनलाई स्वतः चाहिने प्राध्यापकमा नियुक्ति गर, यिनलाई गर, यिनी बिचबाट गर भन्ने कुरा मिलेन नि त्यहाँ त। त्यहाँ उनको र उनको कुरा मिले। उनले भने त्रिभुवन विश्वविद्यालयलाई एकदम चाहिँ नि सेन्टर अफ एक्सेलेन्सी बनाउनको लागि मैले टिचरहरूको क्वालिटी मेन्टेन पहिला मैले गर्नुपर्छ भन्दा
भने यो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले राजीनामा दिनुको पछाडि पनि प्रधानमन्त्री नै हो।
एकदम त्यो कुरा त स्वतः हो नि। त्योभन्दा उहाँले के भन्नुभयो भने गर्नुभयो भने नीति र कार्यक्रमै पास गर्न दिनु भएन हेर्नुहोस्। अनि बारम्बार चाहिँ के भने तँलाई कुलमान बनाइदिन्छु भन्नुभयो प्रधानमन्त्री ओलीले, कुलमान बनाइदिन्छु भन्नुभयो कि राजीनामा गरेन भने कुलमान बनाइदिने होइन, बर्खास्त भएन कुलमान। उनी यो एकदम चाहिँ एकाडेमिक मान्छे भएको हुनाले त्यो थिए, कुलमानले त थिए अन्तिमसम्म होइन, लडे नि उनी त।
हो,
तर त्यो सबै त त्यस्तो गर्न सक्दैन नि त। उनी एउटा एकाडेमिक फिल्डबाट आएका मान्छे हुन्।
कति प्रेसरमा बस्ने भन्नु।
कतिपय तपाईँ त्यस्तो गर्नुहुन्छ भने म तपाईँको छोडिदिन्छु भन, उहाँ चाहिँ छोडिदिनु।
अहिले यो गभर्नर नियुक्ति के हो त हिमालजी, ल भन्नुहोस् त।
एउटा कुरा मैले भने हो, यस्तै स्वार्थ। अब टियुमा कुलपति कसलाई बनाउनु छ, उपकुलपति कसलाई बनाउनु छ, अब उहाँहरूले चाहिँ त्यही बिचौलिया स्वार्थ समूहबाट ल्याएर नै बनाउनुहुन्छ होला, बनाउनुको लागि नै हटाउनु भएको उहाँले प्रेसर दिनुभएको। अब जहाँसम्म लाग्यो, अब रिक्त रहेको चाहिँ नि राष्ट्र ब्याङ्कको गभर्नरको कुरा छ।
गभर्नर
हेर्नुहोस् त कति लाज मार्नु छ। गभर्नर पुरानो गभर्नरमा जानभन्दा एक महिना अगाडि नै नियुक्त गर्नुपर्ने रहेछ नियमले भने गएकै महिना दिनभन्दा बढ्ता भइसक्यो, 1.5 महिना हुन लागिसक्यो खाली भएको।
हो त, हो।
यस्तो अवस्थामा दुईटा पार्टीको किचलोले गर्दा अहिले गभर्नर नियुक्त मुलुकले चाहिँ गभर्नर पाएको छैन। कति हविगत छ हेर्नुहोस् त यहाँ। कसले कसको कारण यस्तो भएको छ भने बिचौलियाको कारणले यहाँ छ। बिचौलिया बिचको लडाइँ छ नि यहाँ त। कहाँ काङ्ग्रेस एमालेको भन्छु र म, ओली र देउवाको त कुरो उहाँ त प्रति पात्र मात्रै हुन्। यहाँ त बिचौलियाको ठुलो लडाइँ छ यहाँ। त्यो बिचौलिया खबरदार गरेका छन् त्यहाँ, खबरदार त मैले भनेको मान्छेलाई भएन भने भट्टले आए एक थरीले, भएन अर्काले खबरदारी गर्यो, भएन अर्कोले चाहिँ पौडेल लिएर आएको छन् अहिले, उनको पनि के हो थाहा छैन। भने यहाँ चाहिँ यो चाहिँ नि स्वार्थले जेलिएको छ नि यहाँ त।
यो चुरो कुरो के हो त यो पछाडिको?
यहाँ त बिचौलियाहरूको टकराव हो क्या यहाँ, कुरा बुझ्नु हो यहाँ।
ए तेरोले जित्ने कि मेरोले, मेरो मान्छे कि तेरो मान्छे?
बिचौलियाले जित्ने हो यहाँ। अब कुन बिचौलियाले मिलाउन सक्छ यो दुवै पक्षलाई?
यो बिचौलिया यो पोलिटिकल लिडर भन्दा प्रधानमन्त्री भन्दा पनि पावरफुल है बिचौलिया।
सुन्नुहोस्, होइन होइन, हाम्रो पार्टीको सर्दै अध्यक्ष प्रचण्डले भन्नुभयो न, यो सरकार बिचौलियाले चलाएको छ।
त्यति मात्र हो, गगनजीले त बेडरुमै छ भन्नुभयो त।
गगनजीले भन्नुभयो बेडरुमै छ, सत्तापक्षको नेताले भन्नुभयो।
यो मलाई एउटा कुरा बताउनुहोस् त त्यसो भए हिमालजी, यो बिचौलिया बिचौलिया भन्छौँ हामी, यो बिचौलियाको रूप, यसको जात, यसको अनुहार कस्तो हुन्छ?
यो बिचौलियाले के हुन्छ भने हो, माओवादीलाई पनि प्रेसरमा राख्न खोजेको थियो त्यति बेला, तर माओवादीबाट उम्क्यो कि, त्यही भएर त बोल्न सकेको छ अहिले। त्यो बिचौलियाको अनुसार चाहिँ प्रचण्डले को सरकारले काम गर्न नदिएपछि नगरेपछि बिचौलियाले भन्छ नि, एमा चाहिँ नि धितोपत्रको बोर्ड यसलाई गर भन्छ उसले, यसलाई गर भन्छ,
ए अँ, मान्छस् कि मान्दैन, नत्र तेरो सरकार ढालिदिन्छ।
तेरो सरकार ढाल्छु भन्छ होइन। अनि यता हुन्न हुन्न यो त अलिकति क्वालिटी गर्छु, अलिक कम्पिटिसनबाट आउनुपर्छ भन्ने केही कुरा भयो। अनि अर्का कहाँ जान्छ, अर्का नेता कहाँ जान्छ, तैँले यसो गर भन्छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नेमा बिचौलियाको मुख्य हात छ र केपी ओलीलाई चाहिँ नि उनले के भन्यो भने केपी ओलीले अनि बिचौलियाको मान्छेलाई समातेर फलानुलाई नियुक्ति गर भनेर प्रचण्ड भने। यो बिचौलिया म कहाँ पनि आएको थियो, मलाई पनि आश देखाएको थियो, अब उसलाई कति गऱ्यो होला, उसलाई के गर्यो, अनि फेरि बिचौलियाको कुरा तपाईँले ल्याउने? यो बिचौलिया त मसँगै आएर प्रेसर गरिरहेको थियो पहिला, ऊ होइन जो नियुक्त हुने ऊ आउने होइन, फेरि ऊ आउने होइन, अरू हो।
ए अँ, अरू अरू त्यही मैले भने बिचौलियाको रूप, जात, यसको अनुहार कस्तो हुन्छ सर? यी को हुने?
यिनको के हुन्छ भने यिनीहरू बहुरूपी हुन्छ, यिनीहरू जहाँ पनि कसैको कुनै एउटा पार्टीगत कुरा होइन, यिनको केही छुनिँदैन, यिनीहरूको बहुरूपी हुन्छ।
ए अँ, यिनको लिङ्ग यी के हुने?
यिनीहरू के हुन्छ भन्दा त्यही आउँछ। अनि अब यो गभर्नर नियुक्ति सन्दर्भको कुरा गर्दाखेरि अब बिचौलियाले कसरी मिलाउँछ, यिनको चोचो मोचो मिलाइदिन्छ, कसले मिलाइदिन्छ? अब यी बिचौलियाले नै मिलाइदिन्छ र राष्ट्र ब्याङ्कले गभर्नर बल्ल पाउँछ।
यी बिचौलिया सम्भवतः लाग्छ कङ्ग्रेस एमाले माओवादीले चिनेकै अनुहार त हो नि,
चिनेकै अनुहार छन् यसमा, यी चिनेकै अनुहार छन्। यिनका कारण अब यो चाहिँ नि गर्दाखेरि यो बकाइदा प्रचण्डले त भने नि त, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै बकाइदा भनेका छन् कि धितोपत्र बोर्डको नियुक्ति गर्दाखेरिको चलखेल त्यसमा ओलीलाई चाहिँ नि उनीहरूले त किने, अनि ओलीले प्रेसर गरे यहाँ आएर प्रधानमन्त्री प्रचण्ड नहुँदाखेरि यो त बिचौलियाको चाहिँ नि हो, यो धेरै गऱ्यो बिचौलिया, बिचौलियालाई नको मान्छेलाई नगरौँ, बरु तपाईँको कोही त्यस्तो एकदम राम्रो स्वच्छ मान्छे छ भने ल्याउनुहोस् न त भनेर भन्दाखेरि ओलीलाई पनि भएन त्यति बेला, यही बना कि बना, बना कि बना, उसलाई तोरी सुठिया थियो, देउवालाई आफ्नै श्रीमती अथवा आर्जुलाई चाहिँ नि प्रहरीले समात्नै जानु लागेको थियो, दुईवटाको चोचो ठ्याक्कै मिलिहाल्यो थियो, रातारात मिल्थ्यो त्यहाँ त।
यही मान्छेलाई बना कि बना।
अनि ओलीलाई कस्तो लाग्यो भने प्रचण्डले धितोपत्र बोर्डको मैले भने मान्छे नबनाउने, म आफै प्रधानमन्त्री हुन्छु, आफै बनाउँछु, आखिर जो हो त्यसलाई बनाइ त छाडे, आखिर बनाइ त छाडे थियो।
अरे बिचौलिया बहुत पावरफुल है सर, सरकार पनि ढालिदिन्छ है।
एकदम अहिले सबै यो देश यो सरकार चलाउने बिचौलिया हो भन्ने कुरा त सदनमै प्रतिपक्ष दलको नेता प्रचण्डले बोले, यसको खण्डन कहीँ कसैले गर्न सकेका छ?
त्यही त भने त्यो बिचौलिया हुन् को भनेर त खोज्नु त पर्यो नि, खोज्दैनन् कोही पनि।
होइन, यिनीहरूलाई थाहा छ बिचौलियाहरूको यहाँ चाहिँ बिचौलियाको बहुरूप हुन्छ र एक दुईजना भन्ने हुन्न कि बिचौलियाको एउटा चाहिँ गिरोह छ कि त्यो एउटा गिरोह नै छ नेपालमा।
बहुत शक्तिशाली है यिनीहरू, बहुत शक्तिशाली।
दलाल पुँजीवादको अन्त्य नगरिकन सुन्नुहोस्
अनि यो बिचौलियाको अन्त्य हुन्छ त कहिले गर्छ?
अब राम्रो काम गरौँ, नेपालको अर्थतन्त्रलाई अलिकति उत्पादनमुखी बनाऊ, रोजगारमुखी बनाऊ भन्न सुरु गर्यो, बिचौलियाले दिँदैन। तपाईँको चाहिँ नि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि इन्डियाको चाहिँ तरकारी चाहिँ नि को भिसा चाहिँ चेक गरौँ भनेर भन्सारमा त्यहाँ चाहिँ क्वारेन्टाइनमा गरौँ भनेर भन्दाखेरि दिए, बिचौलियाले दिए, सरकारै ढल्ने भइसक्यो दिए, के को चेक गर्ने दिए त त्यहाँ सक्दैन यहाँ।
क्वारेन्टाइन।
र यहाँ चाहिँ कुरा के छ भन्दाखेरि यिनको चाहिँ दबदबाब यहाँ छ। र दलाल पुँजीलाई माओवादीको कुरा के छ भने यो दलाल पुँजीलाई चाहिँ खारेज गर्नुपर्छ, राष्ट्रिय पुँजीलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता जब प्रचण्ड प्रधानमन्त्रीले राखे र माओवादीले त्यो नीति अगाडि बढाउँदै गयो, त्यसपछिहरू बिचौलियाहरू चाहिँ एकदम तिरिमिरी भएर आएर यिनीहरू चाहिँ सरकारलाई नै गिराउन अगाडि बढे। अहिले पनि हामीले भन्छौँ यो मुलुकमा तपाईँको चाहिँ दलाल पुँजीवादलाई, दलाल पुँजीलाई यसलाई चाहिँ निस्तेज नगरिकन, त्यो नीति नबनाइकन तपाईँको चाहिँ के हुन्न, राष्ट्रिय पुँजीको विकास हुन्न। यसको निम्ति गभर्नरको कुरा आउँछ त्यहाँ। अब मौद्रिक नीति कस्तो बन्छ आउँछ त्यहाँ।
यो अचम्म लाग्छ, यति शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, यो सरकार छ। अस्ति मात्रै सम्भवतः लाग्छ प्रधानमन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभयो, तपाईँले हेर्नुभयो, इन्डिया र पाकिस्तानको युद्ध हुँदै थियो, हात हालहाल नै भइसकेको थियो, हाम्रो नेगोसिएसन, हाम्रो अपिललाई चाहिँ मानेर चाहिँ यो युद्ध रोकियो भनेर उहाँले भन्नुभयो। बडो बडो यो
एकचोटि हाँसौँ है। जो प्रधानमन्त्रीलाई 26 चोटिसम्म चाहिँ नि भारतमा मलाई चाहिँ नि भ्रमण बोलाऊ भन्दै, दूत पठाउँदै, परराष्ट्र मन्त्री पठाउँदै, मान्छेहरू पठाउँदै, आफ्ना पार्टीका नेता पठाउँदै 26 चोटि भएछ मलाई चाहिँ नि भ्रमणमा बोलाऊ भन्दाखेरि जो प्रधानमन्त्रीलाई भारतले चाहिँ नि बोलाएको छैन, पत्ताएको छैन, अब नेपालका प्रधानमन्त्री केपी ओलीले होइन तिमीहरूको त्यो द्वन्द्व चाहिँ नि अन्त्य गर भने यहाँबाट त कासन दिएपछि त्यो अन्त्य भयो होला।
पत्ता उहाँले भन्नु, त्यो खुबी हो भनिदिनु भयो उहाँले, अचम्म होइन,
यो मान्छे चाहिँ कस्तो के भएको थियो हेर्नु न, यो मूर्ख पनि दुनियाँलाई मूर्ख बनाउने पनि एउटा चाहिँ सीमा हुन्छ नि। हेर्नुहोस्, देशको प्रधानमन्त्री त्यो कुरो भन्न मिल्छ, दुनियाँले त्यो कुरो पताउँछ, अब बोलिदिनुहुन्छ उहाँले बोल्दै अहिले त खोपी भन्दैन मान्छेले, जे पनि बोलिदिन्छ भन्ने भइसक्यो।
तर खुबी त हो नि त प्रधानमन्त्री।
अहिले प्रचण्डले यस्तो जे पनि त बोल्दैन नि त, उनले बरु सत्य कुरा बोलिदिन्छन् कि, बरु त्यो हो क्या, बरु कमजोरी भने पनि खोपी भने पनि बोलिदिइहाल्ने त्यो कुरा, प्रचण्डले केही कुरा लुकाउन सक्दैन त्यसले होइन।
फुत्ता आयो बोलिदिए,
भने केपी ओली त हावादारी कुरा मात्रै गर्ने होइन, यसरी पनि मुलुक चल्छ।
मान्छेले विश्वास गर्छ नि त पाकिस्तान र भारतको युद्ध चाहिँ ओलीजीले रोकाउन लाउनु भयो।
अहिले होइन, उहाँले त के भयो भने प्रचण्डले बोलेको भए, बरु शेरबहादुरले बोलेको भए भने मान्छे अलिक गम्भीर भएर सोध्थ्यो होला ए हो कि भन्ने। केपी ओलीले बोलेको कुरा कसैले त्यसले म्याटर मान्दैन क्या, त्यो कुरा मान्नै छोडिसक्यो, त्यो कुरा यस्तै हो भनेर मजाक उडिसकेको छु।
खैर सर, अब एउटा विषय प्रसङ्ग यो टिआरसीको सवालमा, यो जब जब राजावादीहरूको आन्दोलन या जब जब यो निरङ्कुशताको विषय आउँछ नि, या भनौँ गणतन्त्रमाथि प्रहारको विषय आउँछ, मैले धेरै सोसल मिडियामा देख्छु, तपाईँ हो या होइन सर, त्यो भैरव दल गणको हो कि कहाँको, त्यो टायरमा झुन्ड्याएको एउटा सेतो टी सर्ट लगाएको, दुईवटा हात यस्तो गरेको, एउटा हतकडी लगाएको, त्यो पिक्चर सधैँ भाइरल हुन्छ र रक्ताम्य देखिन्छ। त्यो फोटो तपाईँकै हो?
अब त्यहाँ के हुन्छ भन्नुहुन्छ भने त्यति बेला मैले कुरा गर्छु, त्यहाँ भैरवनाथ गणमा हामी यस्तो बेलामा पऱ्यौँ जहाँ चाहिँ नि द्वन्द्वको युद्धको धेरै नै पेचिलो पिरियड थियो, पिकावर थियो कुरा भन्नुहोस् है।
पिक our
त्यो लडाइँ पेचिलो पर्दाखेरि अनि यस्तो सेनाले चाहिँ हामीलाई पक्राउ गरेर यस्तो गणमा लग्यो जहाँ त्यहाँ त्यो गणभित्र गइसकेपछि त्यो मानव वत्सला भनेर त्यसलाई चिनिन्छ, त्यसलाई बुझिन्छ। त्यो भैरवनाथ गण भनेको त्यहाँ गएको मान्छे यातना दिने, कठोर यातना दिने, त्यहाँबाट मान्छे कहिले पनि फर्केर बाहिर आउनु नआउने त्यस्ता खालका बन्दीहरूलाई मात्रै त्यहाँ चाहिँ लगिन्छ। त्यहाँ गएका बन्दीहरू सिद्धिमिति चाहिँ कोही फर्केर आउने स्थिति थिएन। त्यस्तो कालकोठरीमा म पनि परेँ भनौँ न, मलाई पनि त्यहाँ चाहिँ नि आर्मीले पक्राउ गरेर त्यहाँ चाहिँ लयो होइन। त्यो त ठिक छ,
तपाईँले लग्यो भने कसो थाहा भयो? पट्टी बाँधेर लग्यो कि नबाँधेर?
होइन होइन हामी 27 महिनासम्म बस्दाखेरि चाहिँ नि होइन, हामी चाहिँ अब त्यो हामी चाहिँ त्यसलाई पुष्टि हामीले गऱ्यौँ, भैरवनाथ गणभित्रै हो भन्ने कुरा हामीले मात्रै होइन, बाहिरको मानवाधिकारवादीहरूले, आइसिआरसी, इन्टरनेसनल कम्युनिटीहरू आदि इत्यादि सबैले त्यो कुरा त त्यो ल्याए नि, बाहिर ल्याएका छन्।
म यहाँ छु भन्ने तपाईँलाई थाहा थियो?
अहिले त्यति बेलाको मानव अधिकार उच्च आयुक्तको कार्यालय भन्ने थियो अन्तर्राष्ट्रिय स्तरको, त्यसले पनि एउटा प्रतिवेदन बुझाएको छ चाहिँ भैरवनाथ गणको बारेमा। 49 पुसको 5 गते राति भैरवनाथ गणबाट 49 जना बन्दीहरूलाई त्यहाँबाट लिएर शिवपुरीको जङ्गलमा कत्लेआम गरिएको छ, मास किलिङ गरिएको छ भनेर त्यहाँ आएको छैन। बेपत्ता भएको कुरा त उसले रिपोर्टै पेस गरेको छ, त्यो मारेका छन्।
त्यो सबै मारिए।
हामीले के भनेको छौँ भने ती कुरा त राज्य बोल्नु पऱ्यो भन्ने भने त्यहाँबाट लगेर त्यहाँ कत्लेआम गरियो हाम्रो दावा छ। हामीसँगै मसँग महिनौ दिन बसेर महिनौ दिनमा त्यो बङ्करमा राखेर एकदम पिपैपी भएको छ हाम्रो होइन, उझै चाहिँ भएको छ। हामी सिनियरहरूलाई यातना दिने अनि त्यसपछि अरू नयाँ आउनेहरूलाई चाहिँ त्यो देखाउने।
त्यो आर्मीहरूले के भनेर यातना दिन्थ्यो सर तपाईँहरूलाई?
अब एउटा कुरा हामीलाई त एउटा कुरा आत्मसमर्पण गर भन्ने एउटा कुरा के भने भित्रको कुरा पोल खोल भन्ने चाहिँ कुरा एउटा भइहाल्यो त्यहाँ होइन, के के कसो छ भन्ने चाहिँ कुरा।
ए
हामीले के हो भने हामी मर्न तयार छौँ, हत्केलामा चाहिने मृत्यु राखेर नै यो युद्धमा हामी लागेका हौँ। हामी चाहिँ त्यसरी चाहिँ गर्दैन, हामीलाई कहाँ हामीले त्यसरी पार्टीलाई घात गर्ने काम हामीले गर्दैनौँ, हामी विचारलाई पनि हामीले मार्दैनौँ र हामी चाहिँ के छ भने बरु मर्न तयार हुन्छौँ, तपाईँहरूले सक्नुहुन्छ भने कानुन बमोजिम हामीलाई कारवाही गर्नुहोस्, हामीले भन्ने कुरा त्यही हो।
बढी यातना भयो है सर।
त अब उसले कानुन भनेपछि त त्यति बेला त्यहाँनिर सेनाहरू त देख्ने अदालत कानुन जेल भनौँ भने त त्यो कुरा त के भने उसले मनै नपराउने।
त्यो भएको 59 सालपछि होइन सर, यो 61को बिचमा?
ल मैले भने यो हो, यो 60को कुरा हो त्यहाँ।
ए 60को।
अनि हामीलाई चाहिँ नि यातना दिने, त्यहाँ झुन्डाउने, पिट्ने, करेलाउने, त्यहाँ मुभी खिच्ने, त्यहाँ फोटो खिच्ने र अरू बन्दीहरूलाई चाहिँ देखाउने, फेरि फेरि देखाउने, अरू नयाँ पनि आउँछ नि, नयाँ नयाँ पनि आउँछन्, हेर तेरो नेता तेरो मान्छे यसको त हालत यस्तो छ आदि इत्यादि हुन्छ नि त्यहाँ।
ए उनीहरूलाई तर्साउनु पऱ्यो नि, डर देखाउनु पऱ्यो।
त्यो सिनियरहरूलाई अलि अलि बढी गरेर जुनियरलाई देखाउने त्यहाँ चलन आदि इत्यादि त्यस्तो खालका चाहिँ नि पिक्चरहरू त्यहाँ आफै गरे। के के कारणले गर्दाखेरि बाहिर पनि तिनी आए।
त्यो तपाईँकै हो नि फोटो त?
हो त्यहाँ यस्ता त धेरै नै छन् त्यहाँ त, त्यहाँ आएका कुरा त भने त्यो खालको चाहिँ नि तपाईँको त्यहाँ महिलाहरूलाई कति बलात्कार भयो होला ती होइन, ती चाहिँ नि त्यही कुरा अब त्यो आउला ती पनि कसैले खिचेर राखे होला नि त्यहाँ के के गरे त्यो होइन, पिटेका त आइ भइहाल्ने भए।
ए
त्यहाँ मान्छेहरूले के भने हामीलाई नाङ्गै बनाउने पुरै के, अनि बन्दी महिलाहरूलाई चाहिँ नि अब त्यो करणी गर भन्ने, पट्टी खोलिदिने त्यति बेला।
ए ए
तपाईँको चाहिँ नि अरू बन्दीहरू पनि त्यहाँ हुन्छन्, त्यहाँ लडेका छन् यता होइन, त्यति बेला भनेका छन् ल अनि ल पट्टी सबैको खोलिदियो ल हेर भन्यो, अर्कालाई अर्कोले यसो गर भन्यो, त्यो त्यहाँभन्दा नर्क के हुन्छ भन्नुहोस् त। अनि होइन पिट्ने अल्पिनहरूको कुरामा हात हेर्न सक्नुहुन्छ, अझै पनि चाहिँ अल्पिन गाडेका हातहरू हाम्रो चाहिँ अझ मुठी मुठी बन्दैनन् हाम्रा। भन्दा करेन्टमा हिटरमा पिसाब फेर्न लगाएको छ, मान्छेलाई अपाङ्ग बनाएको छ त्यहाँ होइन। त्यहाँ तपाईँको चाहिँ खाना नदिएर चाहिँ नि होइन 23 दिनसम्म त खाना नदिएर 3जना मान्छे त मरे ढले, त्यहीँ ढले। के मऱ्यो भन्दाखेरि त मुसो गनायो कि भनेको थियो, हाम्रा पिपहरू त गनाइराख्थे, महिलाहरूको मेन्सुरेसन हुने त्यहीँ गनाउने हुन्थ्यो होला, केही कपडा फेर्न पाएको छैन होइन, हाम्रा घाउहरू थिए, पिपहरू थिए, खाना मर्न पनि नदिने बाँच्न पनि नदिने भनेर कहिले 18 घन्टाको एक गिलास भात खान्थ्यौँ हामी, कहिले 12 घन्टामा ल्याएर दिन्थ्यौँ।
खानासाना पाउँथ्यो पाउँदैन?
त्यहाँ नीति के आयो भन्दा यिनी जबसम्म यिनीहरूले चाहिँ विचार यिनीहरूले मार्दैनन्, यिनीहरूले बदल्दैनन् भन्ने कुरा हुन्छ। त्यो फेरि के हुन्छ भने त्यो गर्ने र मार्ने नै हो आखिरमा जसरी पनि उनले हामीलाई त्यो
त्यो सरकारको त्यो तपाईँहरूलाई दण्ड गर्ने त्यो नियमै थियो कि त्यो सेनाको आन्तरिक थियो?
कहाँ नियम हुने त्यो त त्यो छैन। हामीलाई त कानुन बमोजिम गर्नु पऱ्यो नि, सरकार आतङ्ककारी ऐन भन्ने थियो, ऐनले जे जे भन्छ त्यही गर्ने हो नि त। ऐन अन्तर्गत पक्राउ गरे हो भने हामी जेल हाल्ने, हामीलाई मुद्दा लाउने होइन, जन्मकै हाल्ने हो कि के, अब आवश्यक पऱ्यो भने मृत्युदण्ड त थिएन कि त मृत्युदण्ड भनेर भन्नु पऱ्यो होइन।
जेल हाल्ने कि के गर्ने, मुद्दा लाउने कि?
हामीलाई त कानुन बमोजिम गर्नुपर्ने हो नि। 27 महिनासम्म त कानुन सानुन केही छैन, केही त्यहाँ छैन। त्यहाँबाट हामीलाई चाहिँ नि भोकले हामीले चाहिँ नभएर गुन्द्री ओछ्याएको हुन्थ्यो हेर्नु, गुन्द्री हाम्रो यत्रो बाक्लो गुन्द्री थियो, गुन्द्री बाक्लो हुन्छ नि गुन्द्री, त्यो गुन्द्री चाहिँ मैले चाहिँ 27 दिनसम्म चाहिँ के अरे 23 दिनसम्म खाना नदिँदाखेरि त्यहाँ गुन्द्रीहरू मैले चाहिँ त्यो गुन्द्री बोरा सबै खाइसक्यो मैले, भित्तो चाट्थ्यो प्यास लाउँदाखेरि होइन, ल त्यति गरेर बाँच्यो। त्यसपछि 3जना मान्छे मरिसकेपछि बल्ल हामीलाई बाँच्न पनि नदिने मर्न पनि नदिने, पहिला त भोकै मार्ने भन्ने रहेछ त्यहाँ।
ए
त्यसपछि फेरि चाहिँ नि उनीहरू चाहिँ छलफल गरे, के गरे, यिनलाई मर्न पनि नदिने बाँच्न पनि नदिने, जति बेलासम्म यिनीहरूले आत्मसमर्पण गरे। हामी गर्दैन गर्ने आत्मसमर्पण, हामी मर्न तयार हुने, हत्केलमा मृत्यु अगाडि सारिदिएपछि डर सर कहाँ जाँदो रहेछ कहाँ जाँदो रहेछ, हेर्नुहोस् अचम्मै लाग्छ, सपना जस्तो लाग्छ हेर्नुहोस् अहिले त, सपना कि के कस्तो बडा के भयो भने अब बाँच्ने पनि कल्पनै थिएन, मृत्यु हत्केलमा कति बेला मर्ने मात्रै भन्ने बाहेक त केही पनि छैन नि त्यहाँ त।
त्यो मार्ने दिन केही हुन्थ्यो सर सूचना, पूर्व सूचना जस्तो केही?
होइन होइन, त्यहाँ भयो मान्छेहरूलाई उठाउँदै लाँदै गर्ने भयो, मान्छे मार्ने भयो। अरू हेर्नुहोस् अब मैले पनि अगाडि भनेको छु, अरू गैर माओवादीहरूलाई कति ल्याउँथ्यो कि, कोही चाहिँ सडकबाट ल्याउँथ्यो, कतै केही चोरी केसमा ल्याउँथ्यो, कतै केही ल्याएका मान्छेहरू पनि उनलाई त्यो यातना दिँदैन थिएन। तर तिनलाई के भने कहीँ माओवादी युद्ध चाहिँ भयो त्यहाँ भयो भने माओवादी सेना चाहिँ मरे, माओवादी मरेनन् भने त्यो ठाउँमा अलिअलि टेसर जस्तो लगाइदिएर त्यो नेसनमा राखेर माओवादी यति हताहता भयो भने देखाइ लगेर मारिदिने। हेर्नुहोस् त्यहीँबाट भैरवनाथगढबाट ल यी मान्छे त कति छन् कति छन् खोजिने तिनीहरूलाई, कहाँ लगे कसले लगे कहाँ, त्यही माओवादी पनि होइनन् केही पनि होइन।
सर्वसाधारण
त्यस्ता उनलाई मारेर जिउँदै खाल्टो खनेर गाडी राखेको छ अनि हाम्रो बयान लिन्छ त्यहाँ, अनि माओवादी होइन हामी हुँदै होइन हामी भन्थ्यो उनीहरू, हामी हुँदै होइन, थाहा पनि छैन त्यस्तो मान्छेहरूलाई। त्यो भए त हामीले चिन्थ्यौँ होला नि त, छैन। यात्रा पनि यस्तो हुन्छ कि हो त्यो भित्रको कुरा के, कोही आर्मीहरू यति चाहिँ नि दयालु हुन्छन् कि त्यहाँ अरू 3जना बाहेक त्यहाँ सबै दयालु थिए हाम्रो लागि, ऊ सेन्टी बस्थे नि उनीहरू एकदम के हाम्रो त्यो देखेर।
कसरी बाँच्न सफल हुनुभयो हिमालजी तपाईँ?
अनि अरूभन्दा के भने हाम्रो चाहिँ नि त्यो आत्मविश्वास देखेर क्या, यति गर्दा पनि नगल्ने, विचारमा केही नगर्ने, यिनीहरू नभन्ने, कति प्रतिबद्ध हुन् यिनीहरू भन्ने भएर उनीहरूलाई कहिले एकदम दया अथवा त्यस्तो पलाउनु एउटा सम्मान पलाउँदो रहेछ क्या कतिपयलाई चाहिँ। त्यो पनि हो नि। अब कहिलेकाहीँ चाहिँ चक्लेट यसो खुसुको पनि दिन्थ्यो कहिले कहिले होइन। अन्त 23 दिनसम्म त केही अनि देख्यो भने उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको जागिरै जान्थ्यो। त्यस्ता मान्छेहरूले एउटा हाम्रो भित्रको पत्र उनीहरूले बाहिर ल्याइदिए।
यतै भित्रैको मान्छेले
भित्रको हाम्रो चाहिँ कुरामा त्यसमा छ भने कृष्ण केसीले र मैले लेखेको पत्र त्यो आएर कान्तिपुरको हेड न्युजमा छापियो। त्यो उनीहरू थाहा पाएर त ल्याएका होइनन्, तर यो फलानु ठाउँमा लैदियो है भनेर हामीले भन्दा त्यो कुरा उनले हाम्रो जिउँदैछ भन्दा हाम्रो परिवारलाई त थाहा हुन्छ भन्ने मात्रै त्यो एउटा मानवीय हिसाबले उसले चाहिँ थाहा यत्रो ठुलो काण्ड हुन्छ यो यत्रो केस न्युज आउँछ भन्ने थाहा पाएको भए त किन गर्थ्यो होला र उनले बिचरा एउटा सिपाहीले त्यो चाहिँ सहयोग गरेर त्यही कान्तिपुरको हेड न्युजमा चाहिँ हाम्रो चाहिँ जे हो त्यहाँको तथ्य बाहिर आयो। भइसकेपछि अब उनीहरूलाई फेरि वेटेन्सीमा रहनुपर्ने स्थिति आएर अनि हामीलाई आत्मसमर्पण गराउने, मार्दाखेरि त खोजिन्ती भइहाल्ने भयो त्यहाँ भन्दा गराउने गराउने भनेर सकेन। हामीलाई चाहिँ अन्तिमसम्म पनि नसकिसकेपछि त्यसपछि 27 महिनापछि यहाँबाट हेलिकप्टरमा गोर्खा लग्यो मलाई। गोर्खाबाट त्यहाँ फेरि आएर फेरि अनि त्यहाँबाट फेरि सिडिओ कार्यालय हुँदै अनि यहाँ पुलिसमा ल्याएर नखो जेलमा लानको निम्ति तयार गरेर लिएर आयो यहाँ अदालतलाई, अदालतमा उ गर्नु भनेर बल्ल पक्रियो भन्छ त्यहाँ 27 महिनापछि बल्ल भनेको मान्छे त हामी यहाँबाट पो पक्रियो त उसलाई त हात हतियार सहित भने भने ल पक्रियो।
गोर्खाबाट पक्रियो,
अचम्मैको कुरा छ
त्योभन्दा पहिले त अज्ञातै हुनुभयो, भूमिगतै कहाँ हो कहाँ हो।
अज्ञा उसले स्वीकार नगर्ने त्यहाँ पनि 49जना 60 सालको पुसको 5 गतेका राति लगेको 49जना खोइ सत्य निरूपण त्यही कारणले अल्झेको छ। तपाईँले अहिले कुरा उठाउनु भयो नि, किन अल्झिएको छ? माओवादीले बनाउन सक्छ? माओवादीले मात्रै चाहेर होइन, यहाँ राज्यका विभिन्न चाहिएर आर्मीको लागि के भन्ने हो त? नेपाल आर्मीको फेरि यो सम्मान अहिलेको त अन्तर्राष्ट्रिय छवि भत्काउन नै भएन भन्ने मान्यता पनि हुने भयो। हामीले अहिलेको आर्मीलाई त्यो भन्दैनौँ, त्यति बेलाको शाही सेना, त्यति बेलाको सत्ता, त्यति बेलाको व्यवस्थाको कारणले हो नि हामीले दुःख पाएको त। त्यो त्यहाँबाट बेपत्ता भएको त्यस कारणले हो नि।
यो तपाईँले जुन भन्नुभयो बडो भनौँ न आफ्नो पीडासहित सबै कुरा भन्नुभयो, तर अहिले एक थरीले राजा हो देश बचाऊ, राजा बन्दा त यो नेताहरूबाट देशै बनेन भन्छ नि, के राजा चाहियो रे?
ए बाबा, अनि राजा के हुन्छ? त्यो राजा जुन राजाले आफ्नो चाहिँ राजै हुँदाखेरि आफ्नो चाहिँ परिवार त्यत्रो कत्लेआम दरबार हत्याकाण्ड भयो, त्यसको बारेमा अहिलेसम्म तथ्य सत्य बाहिर आउन सकेको छैन। यस्तो राजा जो दिपेन्द्रले मार्यो भनेको छ, दिपेन्द्रलाई राजा घोषणा गरेको छ, त्यस्तो व्यवस्था हो नि त। जो भए पनि हुन्थ्यो नि, हामीले त्यो होइन, जनताको छोरो राष्ट्रपति बन्छ। हामीले भन्यौँ कार्यकारी राष्ट्रपति बन्नुपर्छ, अझ संविधान संशोधन गरेर हाम्रो मान्यता त छ नि, जनताको छोरो म कार्यकारी राष्ट्रपति बन्न सक्छु, कार्यकारी प्रधानमन्त्री बन्न सक्छु, तर म राजा बन्न सक्दिनँ नि, जनताको छोरो राजा बन्न सक्दैन भने
यो राजावादीहरू अहिले किन भनिरहनु भएको छ त यो देशमा दलहरू फेल भए, एउटा समझदारी गरौँ, नवीन समझदारीमा जाउँ, समझदारी गरेन भने देशबाटै लखिटुनुपर्छ भनेर भनिरहनु भएको छ राजेन्द्र लिङ्गदेनहरू।
हामीले के यो भएको कुरा के भयो भने राजावादी माथि त सुन्नु सुन्नु केही मान्छेहरू त इन्टेन्सनल छ, उनीहरूले बुझेरै गरेका छन्। यो धेरै मान्छेहरूले यसमा बुझेका छन्, यो अहिलेको सरकारका गतिविधिहरूलाई राम्रो नमानेकाहरूले बरु त्यो हो कि भने मात्रै हुने। यो हुन्छ नि गतिविधि राम्रो भएन, डेलिभरी दिएन, यो भएन नि त। संविधानमा उल्लेख भएको छ, यो कार्यान्वयन हुँदैन तल, होइन, हुँदैन भने त्यो बेलाको शासन त अर्कै थियो। हेर्नुहोस्, त्यति बेला भोगेर आएकालाई मात्रै थाहा हुन्छ, अहिलेकालाई थाहा छैन नि त। 63 पछि जन्मेकालाई त के थाहा हुन्छ र त्यहाँ, बरु त्यही ठिक थियो कि भन्ने मान्छेलाई पढ्न सक्छ। तर त्यो बेलाको अवस्था कस्तो थियो होइन, एउटा कुनै दल नागरिकता पनि एउटा कुनै दलमा लाग्छ भने नागरिकता पाइँदैन त, सिफारिस ल्याउनुपर्छ, कुनै दल विचारप्रति आस्था राखेको छ कि छैन भनेर सिफारिस गरेर नागरिकता पाइने हो त्यति बेला, नागरिकता नदिने, जागिर खाने कुरो त धेरै फरकको कुरो भइहाल्यो त्यहाँ चाहिँ भने त्यस्तो व्यवस्था हो यो भन्दा अहिले त जहाँ या एकतन्त्र त्यो व्यवस्था त अहिले खोजेको छैन।
अनि राजाको क्रेज बढेको त्यो ग्राफ, पपुलारिटीको ग्राफ,
होइन, राजाको होइन, राजाको क्रेज बढेको छैन मात्रै के हो भन्दाखेरि अरू यो असन्तुष्ट छ नि अहिलेको दुई तिहाईको सरकारले पनि डेलिभरी दिन नसक्ने मान्छेलाई के भयो भन्दाखेरि एकदम असन्तुष्टि आयो। यो सरकारले बिचौलियाको काम गर्नुपर्ने हो र दुई तिहाईको यस्तो बलियो सरकार छ, उसले चाहिँ गर्न सक्दैन, उसले चाहे के गर्न सक्दैन भन्दा मान्छेलाई के भने यस्तो दुई तिहाईको सरकारले पनि यो बिचौलियाका काम गर्नुपर्ने भनेपछि त अनि जनताको काम कहिले हुन्छ भनेर त दिक्क माने क्या अहिले चाहिँ। त्यो कारणले गर्दा यस्तो हुन्थ्यो कि भन्ने चाहिँ कुराको मात्रै हो। त्यो यो अहिलेको व्यवस्था, अहिलेको यो सरकारको गतिविधिको कारणले गर्दाखेरि पैदा भएको त्यो समस्या हो भन्ने हाम्रो निष्कर्ष छ। त्यही भएको कारणले जनतालाई बुझाउनुपर्छ भन्ने माओवादी अहिले जनताको बिचमा जाँदैछ। कुरा भन्नुहोस् है,
गणतन्त्र कहीँ कतै सङ्कटमा।
छैन अहिले त्यस्तो सम्भवै छैन। त्यो त अहिले गणतन्त्र कसैले किस्तीमा हालेर दिएको पनि होइन। यो त्यति सजिलै यो व्यवस्था चाहिँ नि जाने जान पनि जाँदैन। र मान्छेहरूले अहिले त्यो एकात्मक राजतन्त्र व्यवस्थामा कसैले परिकल्पना गर्दैन। बरु यो संविधानलाई संशोधन गरौँ, कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, जनताबाट निर्वाचित सांसदले प्रधानमन्त्री चुनेर हुँदो रहेछ कि दुई तिहाईको केपी ओलीको सरकारको हेर्नु त हालत कस्तो छ, एउटा यो गभर्नर नियुक्ति गर्न नसकेको हालत कस्तो छ, हुँदो रहेछ नि त। भन्दा यो सांसदले प्रधानमन्त्री चुन्ने काम छोडौँ
तर कङ्ग्रेस र एमाले पनि फेल भयो भने त के विकल्प के रह्यो त?
हो। अब हामीले भन्छौँ कि एमा यो अलिकति शासकीय स्वरूपको हामीलाई अलिकति केही कमी कमजोरी छन् नि, अलिकति बलियो भएर क्या प्रधानमन्त्री त आँटै भएर क्या कति बेला दुई तिहाईको सरकार पनि कति बेला ढल्ने भनेर त्राई त्राई हुन परिसकेपछि अनि कहाँ अनि मान्छेले विश्वास कहाँबाट खोज्ने भन्दा त्यो कार्यकारी प्रमुख जनताबाट निर्वाचित कार्यकारी प्रमुख भएर आओस् त, उसले आफ्ना मन्त्रीहरू आफ्नो विज्ञता हासिल गरेकाहरूलाई बनाउन उसले पाओस् त, त्यो मौका उसलाई दिउँ त हामी, उसले गर्छ नि त। भन्दा अहिले चाहेर पनि नचाहेर पनि दलालहरूको होइन बोइ चढ्न पर्ने अहिले बाध्यता जुन छ यो भनेको शासकीय स्वरूपको कारणले हो। त्यो भएको कारणले गर्दाखेरि यो शासकीय स्वरूप बदलौँ, बदलेपछि केही छैन। हामी चाहिँ राजा राजतन्त्र ल्याउँ भन्ने होइन, शासकीय स्वरूप बदलेर चाहिँ जनताले नै प्रधानमन्त्री चुन्ने राष्ट्रपति चुन्ने व्यवस्था ल्याउँ के यहाँ भन्ने हाम्रो कुरा हो।
Thank you, समय दिनुभयो, धन्यवाद।
Thank you very much.
आदरणीय दर्शकवृन्द, माओवादी केन्द्रका नेता हिमाल शर्मा आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।